स्वतन्त्र मेयर छोड्दै गएर चाहिँ उहाँले चाहिँ कम्तीमा पनि प्रतिनिधि सभामा चाहिँ भाग लिनुभयो। प्रतिनिधि सभामा पनि उहाँले चाहिँ जित निकाल्नुभयो। जित निकालिसकेपछि जुन खाल चाहिँ उहाँले चाहिँ कम्तीमा नि एउटा चाहिँ धरानको लागि मात्रै नभएर होइन, देशव्यापी रूपमा चाहिँ सुकुम्बासीको हक अधिकारमा चाहिँ कम्तीमा पनि सुकुम्बासीलाई पनि सुरक्षित व्यवस्था पनि गर्नु पऱ्यो। सुकुम्बासीलाई चाहिँ जुन खालको चाहिँ उठाउने काम गरेछ त्यसलाई चाहिँ एउटा चाहिँ धनी पूर्जाको माध्यम दिएर अथवा सुनिश्चित गरेर चाहिँ उहाँलाई चाहिँ जति जग्गा जमिन छ उहाँहरूको जग्गा जमिनको शुल्क लिएर चाहिँ उहाँलाई व्यवस्थित गरौँ न भन्ने जुन खालको चाहिँ कुरा उहाँले उठाउनु भएको छ त्यो एकदम सही हो। किनभने हामीलाई पनि त्यो अधिकार छ नि त, होइन र? त्यही भएको कारणले गर्दाखेरि उहाँले जुन खालको कुरा उठाइराख्नुपर्छ उहाँले अथवा कसैले एउटा पहिचानको रूपमा चाहिँ परिचित गर्दै बसिरहेको ठाउँमा चाहिँ अहिले के हो, दुई तिहाई बालेन सरकारले चाहिँ यसरी चाहिँ दम्ब गर्छ भने त भोलिको दिनमा हाम्रो बस्ती उठ्छ, हामी उठिन्छ भने त भोलिको दिनमा ढुङ्गा मुढा होइन, खुकुरी भाला जे छ आफ्नो साथमा त्यो निक्लेर हामी निक्लिन तयार छौँ।
त्यतिखेर तपाईँहरू जस सुकुम्बासी आन्दोलन चाहिँ एउटा नेपाल बसोबास बस्ती संरक्षणले गरेको देखियो, एउटा हर्क साम्पाङको पार्टीले गरेको देखियो, अनि तपाईँहरूको पनि रहेछ, यो फरक फरक हो तपाईँहरूको आन्दोलन।
सर्वप्रथम त नमस्कार भन्न चाहेँ। सर्वप्रथम त यो जुन खालको तपाईँले एउटा चाहिँ भनाइ राखिदिनु भयो एकदम खुसी पनि लाग्यो। किनभने तपाईँको यो अहिले चाहिँ कस्तो छ भने यो देशव्यापी रूपमा चाहिँ जुन खालको सुकुम्बासी बस्तीले चाहिँ एउटा चाहिँ विरोध अथवा प्रतिकार चाहिँ जुन कार्यक्रम गरिरहेछ होइन, त्यसमा हामी चाहिँ अहिले हामी धरान 5मा पनि हाम्रो धरान 5मा पनि अस्ति नमस्ते चोकमा, हिजो देउराली चोकमा, आज यहाँ देवीगाउँ पर्केबल चोकमा कार्यक्रम गरेको छु। यसमा चाहिँ हामीले चाहिँ कुनै पार्टीगत अथवा दल भिन्नता गरेको छैन। हामीले चाहिँ सम्पूर्ण देशभरिको राजनीतिक दल एक ढिका एक ठाउँमा आएर चाहिँ यो खालको कार्यक्रम गरेको छु। र अहिले चाहिँ जोडतोडमा चाहिँ अब पूर्वबाट कम्ती पनि अहिले हाम्रो संस्कृतिका अध्यक्षज्यू हर्क साम्पाङले चाहिँ उहाँले पनि एउटा चाहिँ खरो आवाज उठाइराख्नु भएको छ र अन्य राजनीतिक दलले चाहिँ खासै अहिले त्यस्तो आवाज उठाइरहेको छैन जस्तो देखिन्छ।
हजुर, तपाईँहरूले जस्तो नेपाल बसोबास बस्ती संरक्षण समाज भन्ने रहेछ नि, जसले चाहिँ आफूलाई चाहिँ सुकुम्बासीकै मसिया भन्नुहुँदो रहेछ, हामीले नि सबलाई जोगाउने हो, हामी चाहिँ सरकार भनेको चिल हो, हामी चाहिँ चल्लाको माउ हो भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
हजुर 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 हजुर
हामी चाहिँ चिलले छोप्दाखेरि चल्ला बचाउँछौँ भन्नुहुन्छ, हर्क साम्पाङ पनि त्यसै भन्नुहुन्छ, चिलले छोप्यो भने चल्ला चाहिँ म बचाउँछु भन्नुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूसँग मिसिएर गर्दा राम्रो हुन्थेन सर, एकता गरेर?
होइन, जस्तै अहिले हामीले चाहिँ कस्तो हुन्छ भने एकता पनि छँदैछ। हिजोको दिनमा पनि हामी छाता चोक हुँदै भान्चोकमा र्यालीमा गएकै हो पटक पटक गरेर। तर अहिले चाहिँ कस्तो भने हाम्रो बस्ती बस्ती हाम्रो अलिकति अनविकसित भएको ठाउँतिर पनि कम्ती पनि हामी सबै सुकुम्बासी भएकोले गर्दाखेरि कम्ती पनि खबरहरू आदान प्रदान नहुन सक्छ होइन। त्यही भएको कारणले गर्दा हाम्रो गाउँठाउँमा पनि सबैलाई अलिकति जानकारी होस् भन्ने चाहिँ हामी दिन प्रतिदिन यसरी चाहिँ आफ्नो समय निकालेर होइन, दिदीबहिनीहरू सबै आफ्नो घरको कामधन्दा छोडेर यसरी चाहिँ संयुक्तमा यसरी लागेका छौँ।
कार्यक्रम चाहिँ सक्यो अब, आउन लागेको छ। आइहाल्यो बाबा।
भनेपछि यो विरुद्धमा होइन, तपाईँहरू आवश्यकता पर्दा एक ठाउँमै बसेर गर्नुहुन्छ।
होइन, यो कस्तो भने हामीले सरकारलाई अलिकति सरकारप्रति विरुद्ध पनि हो होइन, अनि एक खालको चाहिँ हामी एक ढिका छौँ अथवा यसको लागि चाहिँ प्रतिकारमा उत्रिनु तयार हुनुपर्छ भन्ने तरिकाले यो खालको कार्यक्रम गर्दैछौँ।
जस्तो बालेन सरकारलाई तपाईँले अहिले भाषणको क्रममा चाहिँ बालेन सरकारलाई चाहिँ हामी प्रतिकार गर्छौँ, ढुङ्गा मुढा पनि गर्छौँ, हतियार पनि चलाउँछौँ भन्नुभयो, त्यो हदसम्म पनि तपाईँहरू जानुहुन्छ?
अब जस्तै भोलिको दिनमा जस्तै हामी चाहिँ जन्मजातै हामी सुकुम्बासी भएर आएछौँ होइन। अब त्यो जन्मजातै हामी सुकुम्बासी भएर आउँदै गर्दाखेरि हाम्रो कमी कमजोरी त होइन नि त, होइन र? अब हामी यत्रो चाहिँ 40 वर्ष हुन आँटेको हाम्रो बस्तीमा चाहिँ हामी जस्तो भए पनि सुख भए पनि दुःख भए पनि राम्रो भए पनि नराम्रो भए पनि जे भए पनि आफ्नो गाउँठाउँमा मिलेर बसेको आफ्नो गाउँठाउँलाई चाहिँ एउटा पहिचानको रूपमा चाहिँ परिचित गर्दै बसिरहेको ठाउँमा चाहिँ अहिले के हो, दुई तिहाई बालेन सरकारले चाहिँ यसरी चाहिँ दम्ब गर्छ भने त भोलिको दिनमा हाम्रो बस्ती उठ्छ, हामी उठिन्छ भने त भोलिको दिनमा ढुङ्गा मुढा होइन, खुकुरी भाला जे छ आफ्नो साथमा त्यो निक्लेर हामी निक्लिन तयार छौँ।
त्यतिखेर तपाईँहरू जस्तो आफ्नो घर भत्किने भयो भने चाहिँ त्यो जुनसुकै हदसम्म पनि जान सक्नुहुन्छ।
मेरो घर मात्रै होइन, जति पनि धरानभरि अथवा अब नेपालै अधिराज्यभरि चाहिँ जुन खालको काठमाडौँमा गतिविधि भयो, अब आउँदो दिनमा चाहिँ हामी एक ढिका भएर लड्नुपर्छ, जुत्नुपर्छ भन्ने पनि हो। र सर्वप्रथम त हाम्रो धरानमा त्यसो भयो भने मेरो घरमा मात्र होइन अरूकै घरमा पनि त्यसो भयो भने हामी चाहिँ त्यो तरिकाले लड्ने, हामी जे हुन्छ जे उठाउन सकिन्छ जे हुन्छ त्यो तरिकाले निक्लिने भन्ने हाम्रो चाहिँ एक खालको चाहिँ उर्दी जारी पनि छ।
जस्तो काठमाडौँमा हजारवटा घर भत्किँदा नि सर, सुकुम्बासीहरूले प्रदर्शन गर्नु सकेन, धरानमा सक्ला रहेछ, सेना पुलिस नै लगाएको छ।
हजुर हजुर। होइन, त्यो त अब कस्तो हुन्छ भने अब काठमाडौँको सुकुम्बासी पनि सुकुम्बासी नै हो, यहाँ धरानको पनि सुकुम्बासी सुकुम्बासी नै हो। किनभने चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ अब कस्तो भने अब हिजोको दिनमा उहाँ कसरी सुकुम्बासीको घरहरू तोडफोड हुँदाखेरि कसरी प्रस्तुत हुनुभयो हामीलाई त्यही थाहा भएन, त्यही मजाले देखेन भने एउटा चाहिँ हामीले चाहिँ जस्तै सञ्चारको माध्यमबाट मात्रै देखेको, तर हामीले चाहिँ प्रत्यक्ष भोलि हाम्रो गाउँठाउँमा त्यसरी आयो भने हामी देखाउँछौँ हामी कसरी लड्नुपर्छ, हामी कसरी भिड्नुपर्छ भन्ने त्यो खालको हामी प्रस्तुत गर्न चाहन्छौँ।
सर, यहाँ सुकुम्बासीलाई पनि सरकारले चाहिँ कसरी परिभाषा गरेको देख्यो भनेदेखि, जस्तो मेरो नाममा जग्गा छैन, मेरो बुवाको नाममा छैन, तर मेरो बाजेको नाममा थियो।
हजुर हजुर हजुर
अब गरिबीले अथवा विभिन्न कारणले उहाँले बेच्नुभयो जग्गा, बुवाको नाममा पनि छैन, मेरो नाममा पनि छैन, तर म ओइलाइनमा बसेको छु होइन, सुकुम्बासीमा बसेको छु, त्यसलाई पनि पो बिना विकल्प उठाउने भनिरहेको छ कि।
हजुर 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 हजुर। अब त्यो त हो, यही त भन्छु त तपाईँहरूलाई।
अब त्यो बाजेको नाममा पनि छ भने ऊ सुकुम्बासी भएन, पुस्तौँदेखि नहुनुपर्ने रहेछ कि, सरकारको परिभाषा चाहिँ त्यो देखियो क्या।
अनि जस्तै उहाँहरूले चाहिँ सरकारले चाहिँ एउटा नीति एउटा चाहिँ संविधानको मध्यनजर गरेर चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ संविधानलाई टेकेर देशको चाहिँ 2/3 मत ल्याएर प्रधानमन्त्री हुन्छ भने उहाँहरूको 100-150 बिघा हुन्छ भने अरूको चाहिँ हुनु हुँदैन, अरूको चाहिँ रहनु भएन। चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको नीति अथवा कस्तो खालको भाष्य गर्नुभएको छ भने धनीलाई साथ दिने, गरिबलाई जहिले पनि दबाउने दबाउने।
जस्तो हजुरको घर चाहिँ नि यहाँ धरान 5 रहेछ होइन सर, देउरालीमा, ओइलानीमा, सुकुम्बासीमा छ, तपाईँको पहाडमा छ कि छैन?
हजुर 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 हजुर। मेरो त अब त्यो छ भन्नु पनि के भन्नु, छैन भन्नु पनि के भन्नु। मेरो त अब चाहिँ जमाना कालखण्डमा पनि म अहिले पनि म भन्छु, मेरो बाजेको नाम धनबहादुर लिम्बू, मेरो बाउको नाम पदमबहादुर लिम्बू, म लक्ष्मी लिम्बू। तिन पुस्ते हेर्दा पनि देखिँदैन, देख्नु त होइन, तर मैले मेरो नदेखिँदै गर्दाखेरि, मेरो नहुँदै गर्दाखेरि चाहिँ कसैको देखियो भने उहाँहरूलाई साथ दिनु हुँदैन भन्ने होइन क्या। किनभने हामी समग्रमा एउटा चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ अथवा हाम्रो वार्डभरि अथवा हामी धरानभरिमा चाहिँ यसरी मिलेर बसेको सरकारले चाहिँ हेर्नु चाहेको कि सरकारलाई चाहिँ त्यो प्रति रुष्ट हो कि, यो भन्न चाहन्छु।
यसको विकल्प चाहिँ के हो त सर? बसिसकेकोलाई एकपटकलाई लाल पूर्जा दिनुपर्छ भन्ने हो कि जस्तो उसको पहाडमा घर छ, जग्गा जमिन छ, शिक्षा स्वास्थ्यको लागि यहाँ धरान बसे अथवा ओइलानीमा बसे, उसलाई एकपटकको लागि लाल पूर्जा दिनुपर्छ भन्ने हो कि बिना विकल्प उठाउनुपर्छ भन्ने हो सर, कि के हो?
हजुर हजुर। होइन, कस्तो हुन्छ भने अब तिन पुस्ते खोज्दै गर्दा कसै न कसैको त केही नै हुन्छ नै पनि होला, भेटिन्छ होला।
भेटिन्छ फेरि।
तर जस्तो सुकै जेसुकै भए नि अब उसले दुःख गरेर उसले भोगचास गरेको छ अथवा कुनै खोलाभित्र अथवा कुनै नदीभित्र चाहिँ बसेको छैन भने एउटा बस्ती चाहिँ एउटा चाहिँ राम्रो चाहिँ भएर चाहिँ अथवा एउटा बस्तीमा चाहिँ सुरक्षित तरिकाले उनीहरू बसेको छ, उनीहरू चाहिँ आफ्नो दुःख सुख आफ्नो साथ गरेर चाहिँ बसेको छ, त्यस्तो बस्तीलाई त्यस्तो बसाइलाई चाहिँ एउटा चाहिँ कम्तीमा पनि म चाहिँ के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फबाट कम्ती सरकारको नागरिक हो होइन, सरकारको चाहिँ उयो के अरे चाहिँ सरकारको नागरिक, सरकार जोसुकै जसको सुकै भने हामी त जनता हो नि त होइन, जनतालाई पनि त बाँच्ने अधिकार होइन, जनतालाई पनि त एउटा चाहिँ सुनिश्चित व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। किनभने सुकुम्बासी छौँ हामी, हामीसँग धनी पूर्जा छैन भने यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ एउटा धनी पूर्जा दिएर चाहिँ हामीलाई सुरक्षित अथवा व्यवस्थित गरोस् न भन्ने चाहिँ हो हाम्रो।
यो अहिले तपाईँहरूले पनि अहिले धेरै गुनासो राख्नुभयो, मैले पनि हिँड्दाखेरि चाहिँ उहाँहरू काहीँ काहीँ दुर्व्यवहार पनि भएछ।
हजुर हजुर हजुर
तपाईँले आरसिसी घर, पक्की घर बनाउनु भएको छ 2-3 तले, अनि राम्रो बाइक चढ्नुहुन्छ, राम्रो कोट पेन्ट लाएर हिँड्नुहुन्छ, अनि सुन पनि लाएर हिँड्नुभयो भने चाहिँ यो कसरी सुकुम्बासी, यो त हुकुमबासी रहेछ भन्छन्, यसलाई कसरी चिर्ने सर?
हजुर हजुर।
त्यसको चाहिँ घर भत्काइहाल्नुपर्छ भन्छन् क्या सबैले।
यही त अलिकति हामीमा अलिकति कमी कमजोरी छ क्या। किनभने चाहिँ म अहिले चाहिँ 42 वर्ष पुगेँ, मैले चाहिँ कम्तीमा पनि म केही नभए तापनि म जन्मजातमा म जन्मेर आउँदा केही नलिई आएँ होला होइन, त्यो मानौँ है। म अब उमेर पाएको हुँदै जान्छु, दिन प्रतिदिन बढ्दै जान्छु, मैले केही काम गर्छु, मैले कुनै रोजगारी गर्छु, कुनै मैले 15-20 वर्ष एउटै ठाउँमा चाहिँ सेवा सुविधा अथवा रोजगारी गरेँ भने त मेरोमा त केही स्तर त बढ्छ नि त होइन। सबैको इच्छा न आकाङ्क्षा न हो होइन, आफूलाई पनि राम्रो खानु लाउनु मनपर्छ अथवा यसो बाइकमा चढेर लाउँछ, यसो सुनहरू अरूले लगाएको देखि हामीलाई पनि लाउने रहर हुन्छ। त्यो लाउँदैमा हामी सुकुम्बासीमा बस्दै गर्दा त्यो हामीले चाहिँ हरेक दुःख गरेर आफ्नो इष्टमित्र आफ्नो छोराछोरीले सबै कमाएर दियो भने पनि त्यो पनि लाउनु नपाउने त यो सरकारको कस्तो परिबन्ध हो होइन, कस्तो खालको नीति कार्यक्रम हो यो त।
म चाहिँ तपाईँहरूले मलाई क्वेसन गरेको होइन, म चाहिँ यो सरकारलाई क्वेसन गर्न चाहन्छु क्या। कस्तो खालको क्वेसन गर्छ सरकारले, किन यस्तो खालको अन्याय गर्छ हामीलाई? हामी पनि यही देशमा चाहिँ बाँच्नु चाहनुपर्छ, यही देशको चाहिँ हामी नागरिक हो, यही देशमा जन्म्यौँ, यही देशमा हामी मर्नु पनि पर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ अबुझ अथवा अलिक नसुहाउँदो खालको क्वेसन चाहिँ गर्नु मिल्दैन। किनभने हामी सुकुम्बासीलाई बस्नेलाई त्यसो गर्छ भने यो त फेरि कस्तो हुन्छ भने अलिकति नमरी समुदायमा बस्नेहरूको पनि त्यो खालको हुन्छ। त्यस्तो खालको नगरोस्। हामी पनि एउटा मानव हो, एउटा चाहिँ मानिस भएको हैसियतले गर्दाखेरि कम्तीमा हामीलाई पनि एउटा जिउने अधिकार भएकोले गर्दाखेरि जिउनुपर्छ। उहाँहरूको पनि साथ सहयोग हामीलाई चाहिन्छ। हामी जन्मजातमा सुकुम्बासी भएर आउँछु भनेर चाहिँ हामीले कहिले पनि भएको होइन र हुँदै गर्दाखेरि हामी सुकुम्बासी भयो त हाम्रो के को दोष होइन? हामीलाई पनि सुरक्षित गर्नुपर्छ, हामीलाई पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र त्यही भएको कारणले गर्दा तपाईँले जुन खालको चाहिँ सुन लायो, बाइक लायो, पक्का घर बनायो, यो हुनै हुँदैन भने चाहिँ यो चाहिँ एकदम भ्रम हो। किनभने जो कोहीले पनि चाहिँ बाइकमा पनि हिँड्नु पाउनुपर्छ र राम्रो कपडा पनि लाउनुपर्छ, सुनहरू पनि लाउनु पाउनुपर्छ। यो कुनै हाम्रो नेपालको संविधानमा यसरी लाउनु हुँदैन सुकुम्बासीले भनेर छ भने चाहिँ त्यो सरकारले छर्लङ्ग पारिदिनु पर्यो। होइन भने यस्तो खालको चाहिँ कदापि कहिले पनि यस्तो खालको क्वेसन अथवा यस्तो खालको चाहिँ मार्गदर्शन गर्नु हुँदैन भन्ने भन्न चाहन्छु।
सर, अहिले तपाईँहरूकै सुनसरी क्षेत्र नम्बर 1 को सांसद हर्क साम्पाङज्यू, जो चाहिँ संसदीय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र संसदीय दलको नेता पनि हुनुहुन्छ, विपक्षको नेता पनि हुनुहुन्छ, उहाँले चाहिँ संसदमा पनि यो कुरा उठाउनु भएको छ।
हजुर हजुर हजुर
आज पटक पटक स्ट्याटस लेखेर आन्दोलन पनि गराइराख्नु भएको छ, ठाउँ ठाउँमा गएर उहाँले भाषणहरू पनि गरिराख्नु भएको छ, सुकुम्बासीको मसिहा भएर उहाँ चाहिँ लागिराख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँहरूकै सांसद पनि भएको कारणले उहाँको यो गतिविधिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, उहाँको गतिविधिलाई त किनभने जुन खालको चाहिँ अहिले राजनीतिक दल हिजो त उहाँ स्वतन्त्र मेयर हुन्थ्यो धरानमा होइन, स्वतन्त्र मेयर छोड्दै गएर चाहिँ उहाँले चाहिँ कम्तीमा पनि प्रतिनिधि सभामा चाहिँ भाग लिनुभयो। प्रतिनिधि सभामा पनि उहाँले चाहिँ जित निकाल्नुभयो। जित निकालिसकेपछि जुन खाल चाहिँ उहाँले चाहिँ कम्तीमा नि एउटा चाहिँ धरानको लागि मात्रै नभएर होइन, देशव्यापी रूपमा चाहिँ सुकुम्बासीको हक अधिकारमा चाहिँ कम्तीमा पनि सुकुम्बासीलाई पनि सुरक्षित व्यवस्था पनि गर्नु पर्यो। सुकुम्बासीलाई चाहिँ जुन खालको चाहिँ उठाउने काम गरेछ त्यसलाई चाहिँ एउटा चाहिँ धनी पूर्जाको माध्यम दिएर अथवा सुनिश्चित गरेर चाहिँ उहाँलाई चाहिँ जति जग्गा जमिन छ उहाँहरूको जग्गा जमिनको शुल्क लिएर चाहिँ उहाँलाई व्यवस्थित गरौँ न भन्ने जुन खालको चाहिँ कुरा उहाँले उठाउनु भएको छ त्यो एकदम सही हो। किनभने हामीलाई पनि त्यो अधिकार छ नि त होइन र। त्यही भएको कारणले गर्दाखेरि उहाँले जुन खालको कुरा उठाइराख्नुपर्छ, उहाँले अथवा कसैले राजनीति गरौँ भन्छ, कसैले के भन्छ, उहाँले जे गर्नु राख्नु भएको छ उहाँले आफ्नो तर्फबाट गरिराख्नु भएको छ र त्यो खालको गतिविधि चाहिँ अन्य राजनीतिक दलले पनि गर्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
सर, तपाईँले अहिले यहाँ जोड्नुभयो नि, सो माननीय तपाईँहरूकै क्षेत्रबाट जित्नुभएको माननीय हर्क साम्पाङज्यूले चाहिँ एकपटकको लागि चाहिँ
हजुर हजुर
हजुर।
जहाँ बसेको छ सुकुम्बासी बस्तीमा
हजुर
अँ
केही पैसा लिएर चाहिँ त्यो जग्गा चाहिँ बेच्नुपर्छ, सरकारले किन्नुपर्छ, सुकुम्बासीले सरकारले बेच्नुपर्छ भन्नुभयो नि,
म माथि नै छु, केही अलिकति ठाउँमा कार्यक्रम हुने ठाउँमा।
हजुर।
यसमा तपाईँको पनि सहमति हो तपाईँहरूको?
होइन, कस्तो भने हामी सहमति त अब सहमति नै हुनु पनि पर्छ भन्छु।
ए, काठे पुलको पुलमा आउनु नि त, म आउन लागेको छु।
किनभने हामी बरु चाहिँ हाम्रो 10 धुर जग्गा छ भने 10 धुरको शुल्क जति सरकारले चलेको रेट अनुसारले चाहिँ दियो भने अब हामी किनेर पनि बस्नु तयार हुन्छौँ नि त होइन।
काठे पुलको पुलमा आउनु नि। ल, त्यसो भए भोलि बिहान आउँछु नि ल तपाईँकोमा।
हाम्रो भइरहेको बस्ती, हाम्रो भइरहेको घर अथवा हाम्रो घर भइरहेको छानो त हामी भत्काउन चाहँदैनौँ नि त होइन।
ल ल।
जे भने हामीले चाहिँ बर्खामा पानीको बेला चाहिँ हामीले टाउको लुगाउनु पाएको छौँ र यो हिउँदोमा चाहिँ तपाईँको घाम पानीमा चाहिँ जोगिने एउटा चाहिँ छाप्रो अथवा एउटा चाहिँ टिनै भए पनि हामीले लाएर बसेको छौँ। यो चाहिँ कम्तीमा नि जुन खालको चाहिँ उहाँले कुरा राख्नुभएको छ होइन, जस्तै भोलिको दिनमा चाहिँ यो जग्गाहरू जति पनि सुकुम्बासी छ होइन, उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ यो सरकारले भनेको छ। अब त्यसमा हामीले जति तिर्नु सक्ने तिर्नु सक्छ, तिर्नु नसक्नेहरू पनि छ नि त होइन र। अहिले कमाइ ल्यायो भोलि, अहिले दिउँसोभरि कमाइ ल्यायो, बेलुका खायो, फेरि सक्यो, फेरि गयो, त्यस्तोहरू पनि छ होइन। त्यही भएको कारणले गर्दाखेरि जे जस्तो उहाँले कुरा उठाइराख्नु भएको छ त्यसमा हामी पनि सुकुम्बासीहरू अलिकति सहमति छौँ भन्ने पनि राख्न चाहन्छु। किनभने उहाँले जस्तै अब हामी, मैले अघि पनि भने जन्मजातमा त हामी सुकुम्बासी होइन होइन, नभएको कारणले गर्दाखेरि जुन खालको चाहिँ सुकुम्बासीको जति जग्गा 10 धुर 5 धुर 15 धुरै अथवा एकट्ठै छ भने पनि सरकारले त्यसको चाहिँ राजस्व सङ्कलन गरोस् न होइन। हामी त्यो राजस्व तिर्न अथवा त्यो 10 धुर तिर्न तयार छौँ त, तर त्यसो नगरिकन सरकारले जुन खालको चाहिँ बस्ती उजाड गर्ने, बस्ती भत्काउने, बस्ती उठाइदिने यो खालको नीति कार्यक्रम चाहिँ नगरोस्। जुन खालको चाहिँ अहिले चाहिँ जो माननीयज्यूले एक हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को माननीयज्यूले जुन कुरा उठाइराख्नु भएको छ त्यसमा चाहिँ मेरो पनि सहमत छ
अब तपाईँलाई रिसाउनुहुन्न होला, म तितो प्रश्नहरू गर्छु ल सर। अब चाहिँ
एकदम। हुन्छ हुन्छ,
जस्तो माननीयज्यूको धेरै प्रशंसा गर्नुभयो, तपाईँ पूर्व अध्यक्ष सन्तोष लिम्बूको कोही आफन्त पर्नुहुन्छ रहेछ होइन?
हजुर हजुर होइन, म सिधा सिधी भन्छु होइन।
हजुर।